भयो होला। एउटा ऊ छ नि दाइ, उयो हिन्दीमा रिल्स बनाएको छ नि, ताल चाबी हराएर कब्जै शुद्ध ढोका तालचा खोल्न जाँदै गरेको होइन, अनि कहाँ हिँडेको भन्दा चाबी खोल्न, अनि चोर पस्दैन भन्दा दरवाजा त हामीसँग त चोर कहाँबाट पस्छ भन्थ्यो, त्यही भएर आयो ढोका बनाउँदै हुनुहुन्छ यहाँ। के को ढोका?
टोयलेट।
लौ न।
ए पोर्टेबल हो यो? ल पोर्टेबल यहाँनिर बन्दै रहेछ। ए ढोका सहित ल।
किचन भएको टोइलेट हो।
पोर्टेबल।
घाम पनि डुब्यो, जुन पनि डुब्यो।
होइन, यतै आउँछ, ऊ यहाँदेखि।
उहाँ माथि छ नि बाटो।
यहाँदेखि यतै निस्किनु न, भइहाल्छ।
मेयर चाहिँ माथि चढेछ, तान्ने चाहिँ अर्को
उपमेयर।
को अरे?
उपमेयर।
उपमेयर। ए तल चाहिँ उपमेयर। हो, मेयर साहब चाहिँ माथि, तल मुनि तान्ने चाहिँ उपमेयर। उपमेयर।
उपमेयर।
यो बाटो कहाँसम्म पुग्छ?
माथि जान त माथि बेटासम्म। ल मित्रहरू, हामी चाहिँ यहाँबाट उकालो लाग्नेवालामा छौँ माथि। हामी कहाँसम्म? मकालुसम्म जाने हो दाइ?
ऊ यहाँ माथि मकालु
ल, कलकल बगिरहेछ खोला। त्यही माथि हामी ठ्याक्कै कमिला जोगाउँदै हिँड्नेवालाको ज्यान परेका मान्छेहरू छौँ।
सकेर फर्किँदै हुनुहुन्छ।
सबैजना फर्किँदै हुनुहुन्छ आफ्नो आफ्नो काम सकेर।
अहिले श्रम संस्कृति पार्कमा यति धेरै रोपिएका बिरुवाहरूको संरक्षण गर्नमा उहाँहरूको यति धेरै ठुलो योगदान रहेको छ। फर्किँदै हुनुहुन्छ।
यो चाहिँ यस्तो, यसलाई चाहिँ यस्तो वृक्ष भनिन्छ। यो चाहिँ नेपालीमा भन्दाखेरि एउटा चिनी साग कि चिनी के भन्ने पनि भन्दो रहेछ यसलाई है। यो चाहिँ एकदमै हेल्दी के, खानको लागि एकदमै हेल्दी। यसले चाहिँ हाम्रो बडीमा जति हिट हुन्छ नि, बडी टेम्परेचर होइन, गर्मी हुने मान्छेलाई चाहिँ यसले एकदमै राम्रो, अनि सुगरलाई होइन।
टेम्परेचर।
अनि यो चाहिँ जेमा खाए पनि हामीलाई बढी मात्रामा कोलेस्ट्रोल भएमा पनि घटाउने काम गर्छ होइन यसले चाहिँ। अनि यसको बेनिफिट चाहिँ एकदमै धेरै रहेछ क्या। अहिले अब यो त यहाँ माथि त धेरै ठुलो रुख छ होइन, टिपेर खाने इम्पोसिबल कुरो भयो। तर तल चाहिँ म यसको टुप्पा चाहिँ मागेर भए पनि लिएर गएर चाहिँ पकाएर खानेवालामा चाहिँ, किनभने यसको फल त त्यसै राम्रो हुन्छै हुन्छ, यसको पात शुद्ध पनि एउटा चियाकै रूपमा बनाएर खाँदाखेरि पनि मोरिङ्गा टी भन्छ है अहिले चाहिँ होइन।
मोरिङ्गा टी हो।
अब मार्केटमा अहिले मोरिङ्गा टी, मोरिङ्गा टी भनेर, मोरिङ्गा पाउडर भनेर धेरैले अहिले चाहिँ फ्याट लसको लागि पनि युज गरिराखेको छ। वास्तवमा भन्यो भने यसैलाई चाहिँ ड्राई गरेर, यसैको यो लिफलाई, पातलाई चाहिँ ड्राई गरेर ग्राइन्ड गरेर मार्केटमा ल्याएर चाहिँ मोरिङ्गा पाउडर भनेर, जो चाहिँ म जस्तो मोटो खाइलाग्दो ज्यान भएको मान्छेलाई, मोटो त नभनौँ, म जस्तो खाइलाग्दो ज्यान भएकोलाई चाहिँ होइन यसले फ्याट लस गर्ने काम गर्छ अरे। तर म चाहिँ यसलाई चाहिँ एउटा सिस्नो दाल जस्तो गरेर पकाएर खान चाहिँ एकदमै मनपर्छ के।
ए।
यो चाहिँ मकैको भात मजाले, अरूले चाहिँ मकैको ढिँडो भन्नुहुँदो रहेछ होइन, तर म चाहिँ मकैको भात भन्छु है। मकैको चामलमा, मकैको चामलमा पिठो लगाएर बनाएर यसलाई चाहिँ सिस्नोको रूपमा खाँदाखेरि नि एकदमै मिठो हुन्छ। तर प्रेसर लो हुने मान्छेले चाहिँ नखानु होला। मलाई पनि हुन चाहिँ प्रेसर डाउन नै हो हुन चाहिँ होइन। सुगर लेभल बढी भएको मान्छेले एकदमै खाँदा यो राम्रो, एकदमै बढी हिट हुने मान्छेले खाँदाखेरि एकदमै राम्रो, प्रेसर हाई हुनेले खाँदा नि एकदमै राम्रो, म जस्तो खानदानी ज्यान भएकोले खाँदा नि एकदमै राम्रो होइन। तर प्रेसर लो भएकोलाई चाहिँ अलिकति रिस्की हुन्छ यो खानको लागि होइन। हेल्दी चाहिँ एकदमै हेल्दी हो क्या यो चाहिँ दाइ नि। यसको बोक्रा शुद्ध पनि काम लाग्छ क्या।
काम लाग्छ।
यसको बोक्रा सुकाएर होइन तातो पानीमा भिजाएर मात्रै खाइयो भने पनि एकदमै स्वास्थ्यको लागि राम्रो हो क्या, फाइदाजनक हो।
राम्रो।
यो चाहिँ सजीवन यानि कि ड्रमस्टिक, मोरिङ्गा, मुनुका जे भने पनि चिज एउटै हो, ठाउँ अनुसार नाम फरक। र नेपालीमा शीतल चिनी, सरी अघि मैले भन्न बिर्सेछु है, यसलाई चाहिँ नेपालीमा शीतल चिनी पनि भन्छ।
शीतल चिनी। अच्छा,
यो चाहिँ सजीवन हो, ड्रमस्टिक भन्छ अङ्ग्रेजीमा चाहिँ।
अङ्ग्रेजीमा। ए,
यसमा चाहिँ धेरै कुरा मिसाएर खान सकिन्छ। यो चिज फलेको मात्रै होइन, यसको फल कोसा मात्रै होइन कि दाइ, यसको बोक्रा सुद्धा पनि युजेबल हुन्छ भनौँ न, एकदमै फाइदाजनक।
स्वास्थ्यको लागि अत्यन्तै राम्रो फाइदा। अच्छा,
यो चाहिँ ड्रमस्टिक। ल भिजिटरहरू माथिसम्म पुगेर आउनुभएछ भाइहरू। यस्तो छ मित्रहरू, खुसी लाग्छ यो ठाउँमा, यो पखेरामा, यो बाँदर लडी झर्ने ठाउँमा यत्रो विकास हुँदाखेरि त होइन। हजुर, ए भ्लगको नाम अस्मिता चामलिङ दाइ, हजुरको भनिदिनुहोस् त।
डाली मिडिया।
डाली मिडिया अस्मिता चामलिङ सर्च गर्नु। ओके ल ठिक छ,
ल हुन्छ,
आउँछ मजाले आउँछ।
आउँछ आउँछ।
डाइरेक्ट एकचोटि भनिदेऊ त, यता फर्क त, फेरि एकचोटि भनिदेऊ त। ल ठिक छ, हाम्रो भाइहरू चाहिँ भिजिटरहरू भाइहरू आउँछ छैन, आउँछ भनेको एकदमै खुसी खुसी भएर गयो, कस्तो राम्रो भएको छ। अनि यो के दाइ, म यहाँ आइपुगेपछि चाहिँ म मेरो घर नै आइपुगेँ जस्तो भएको के, पहिलोचोटि योभन्दा धेरै अगाडि, किनभने यो बनेको थिएन, यो मात्रै बनेको थियो होइन, यो थिएन नि त। अनि यो चाहिँ एक नाम डाम्बा भन्छ होइन, काँडा हुन्छ यसमा। अनि एक नाम तिरिङ्खी है, तिरिङ्खी, तिरिङ्खी, तिरिङ्खी र डाम्बा, तिरिङ्खी भन्छ कसैले, कसैले डाम्बा भन्छ है।
तिरिङ्खी तिरिङ्खी। अच्छा, डाम्बा।
यो काँडेदार छ क्या यो चाहिँ उयो बाख्रा चाहिँ, बाख्राले पाठा जन्माइसके पछाडि चाहिँ यो चाहिँ बढी मात्रामा दिइन्छ क्या, किनभने यसले चाहिँ दुध आउने एकदमै पोसिलो घाँसमा, यो चाहिँ पहाडतिर एकदमै पोसिलो घाँसमा गनिन्छ।
पोसिलो घाँस।
हुन चाहिँ काँडा हुन्छ, काट्न एकदमै गाह्रो हुन्छ, तर यो काटे अनुसार चाहिँ एकदमै राम्रो हुन्छ क्या। अनि यो तिरिङ्खी डाम्बा जे भने नि एउटै हो।
अनि म यसमा अर्को कुरा थप्छु ल, सुन्नु नि, यो छ नि यो डाम्बा अथवा पिरिङ्गी जे भने पनि यो चाहिँ हाम्रो गाउँघरमा पहिला पहिला, अब हुन त यो अब धेरै पहिलाको कुरा हो, यसलाई चाहिँ विशेष गरी चाहिँ यसको जुन यो डाक्ला हुन्छ यसले पोल्ने क्या, यसको पोलेको कोइलाबाट बारुद बनाइन्थ्यो।
हजुर हजुर हो, यही भन्न आँटेको थिएँ मैले पनि। त्यो के भन्छ त्यो सेतो बारुदको त्यो अब बमै बनाउने त नभनौँ होइन, त्यो बाँदरहरूलाई धपाउनको लागि होइन, विस्फोटक चिजहरूलाई प्रयोग गर्नको लागि होइन, के भन्छ सोडा भन्छ, कास्टिङ सोडा भन्छ त्यसलाई है।
विस्फोटक, हजुर, सोडा, कास्टिङ सोडा हो,
हो, त्यो सोडामा चाहिँ यसको अग्राफ कोइला, यसको जति कोइला दामी केहीको नि हुँदैन के।
केहीको पनि हुँदैन हो।
यसको आगो नि नै होइन, त्यो कोइला खरानी भएर नसकिन्जेलसम्म आगो रहन्छ क्या यसको डाक्लामा, दाउरामा हो।
हो यो हो।
अनि त्यो भएको कारणले
अनि यो दाउरा चाहिँ बाल्दाखेरि तपाईँको पुरा यो पड्किने, पुरा त्यो सासाना छिटा छिटा क्या,
पड्केर पटपट्टि पड्केर झिल्का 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 उच्किने हुन्छ।
त्यो झिल्का झिल्का आइराख्ने यसको चाहिँ त्यो विशेषता हुँदो रहेछ क्या विशेष गरी।
त्यो विशेषता। अनि एकदमै खरो दाउरा भनेर पनि चिनिन्छ यसलाई चाहिँ है।
एकदमै
अनि पहिला त अनि दाइ कस्तो हुन्थ्यो भने नि त गाउँघरमा होइन, अब लाइटर हुँदैन थियो भनेको बेलामा, सलाई हुँदैन थियो होइन।
हो
अन्त सलाई र लाइटर नभइसके पछाडि त अगेनाभित्र चाहिँ दाउरा घुसाइराख्ने चलन थियो कि।
हो
अनि त्यति बेला के चिउरीको दाउरा के यो डाम्बाको दाउरा के, अनि त्यति बेला अनि बेलुकी घुसाएर आयो, भोलिपल्ट आगो ज्यालै, नत्र त अर्का घरमा ओगल्टो खोज्न जानुपर्ने अवस्था हुन्थ्यो नि त।
त्यति बेला।
त्यसले यहाँनिर चाहिँ यो कुरा झस्काउँछ क्या, यो कुरा याद दिलाउँछ दाइ।
यो चाहिँ हाम्रो श्रम संस्कृति पार्कभित्र यसरी नै बहुमूल्य रुखहरू अथवा बहुत स्वास्थ्यवर्धक कुराहरू चाहिँ रहेछन् है। अब अगाडि जाउँ, के छ?
दाइ अब यस्तो नि त, यदि यो यसको औचित्य थिएन भने त यो फाँडेर उहिले सकिहाल्थ्यो, नाथे काँडा त हो भनेर फालिन्थेन र।
हो काँडा, हो काँडा घरि यसको केही विशेषता देखिँदैन होइन।
हो नि नाइ, हो नि, हो नि। यो काँडाको के विशेषता भनेर फालिन्थ्यो नि त, यसको पनि त औचित्य छ नि त, यहाँनिर राखिएको छ, संरक्षण गरेर राखिएको छ त, नत्र त फाङफुङ पारेर फाँडेर फालिहाल्थ्यो, आ नाथे काँडा अरू वृक्ष लाउँदा नि हुन्छ भनिहालिन्थ्यो नि होइन र।
हो, संरक्षण गरेर राखिएको छ। हो हो।
हो, यसको विशेषता चाहिँ यो छ। अनि अर्को कुरा, काटेको ठाउँमा पनि चट्टै काटिहाल्यो भने यसको पात निचारेर त्यसको रस लगायो भने सबैभन्दा बढी मात्रामा एन्टिसेप्टिकको काम पनि गर्छ यसले है।
ए
रगत पनि च्याट्टै रोक्छ क्या यसको झोलले।
भनेपछि साधारणतया हामीले अहिले घाउमा लाउने जुन बेटाडिन हुन्छ नि लिक्विडमा, हो त्यस्तो खालको काम पनि गर्ने होला।
बेटाडिन हो, एन्टिसेप्टिक हो, बेटाडिनको काम गर्थ्यो हो, यसको पातले चाहिँ त्यस्तो गर्छ।
अब हामी अगाडि जाँदैछौँ फेरि
हामी चाहिँ अगाडि अब कस्तो राम्रो खोला देखेको नि, निशाने खोला, सर्दु खर्दु निशानेको दोभान एकै ठाउँ मिसिनेको ठाउँ है यो।
हाम्रो निशाने खोला। दोभान, अहिले ठ्याक्कै यहाँ चाहिँ दोभान।
यो चाहिँ हामी दोभानमा छौँ हामी। यो पर खानेपानी ट्याङ्की मित्रहरू। अनि यसलाई चाहिँ कामले भन्छ, रातो कामले। यो चाहिँ बाख्रालाई घाँस, गाई गोरुलाई घाँस काटिन्छ।
अनि चारो, सुँगुरलाई चारो पनि पकाउने गर्छ यसको काटेर।
यसको यो टुप्पा, यो टुप्पा एकदमै राम्रो के सुँगुरलाई चारो।
टुप्पा। चारो।
कतिजनाले यसलाई कामले भन्नुहुन्छ, हामी चाहिँ कामले भन्छौँ। रातो कामले सेतो कामले पनि हुन्छ होइन। रातो कामले सेतो कामले कसरी छुट्याउने भन्दा रातो कामलेको डाँठ रातो हुन्छ, सेतोको हरियो हुन्छ क्या, रातो हुँदैन।
डाँठ रातो हुन्छ, हरियो हुन्छ। ए रातो हुन्छ।
अनि यसको चाहिँ घाँस भाइ, यो घाँस काट्न पाएदेखिलाई जिन्दगी अरू ठाउँ हाम फालेर हिँडिँदैन थियो कि, यस्तो राम्रो घाँस हो यो, एकदमै पोसिलो घाँस।
ए
अब यो टाँकी भइहाल्यो होइन, त्यस्तो घाँसहरू हो क्या।
पोसिलो।
म त यहाँ आइपुगे पछाडि चाहिँ म धरानमा छु होइन, म जन्मेको ठाउँ मेरो गाउँतिर छु जस्तो लाग्छ क्या यो ठाउँमा आइपुगेपछि चाहिँ। अनि अब यो भइहाल्यो थकौली।
सघाउले
थकौली भन्दा चिन्नु हुनलाई पानी लहरा पनि भन्छ है यसलाई, थकौली पानी लहरा जे भने नि हो।
पानी लगाएर।
अनि हामी चाहिँ श्रम संस्कृति पार्कभित्र के के छ त भन्ने कुरा चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। अनि यो चाहिँ बिरगन्धे घाँस है, बिरगन्धे भन्छ है यसलाई,
पादेजार के भन्ने?
पादेझार पनि भन्छ। पादेझार चाहिँ लहरामा जान्छ, तर बास्ना चाहिँ यस्तै आउँछ है, यस्तै आउँछ, यस्तै आउँछ हो।
हो। ए अलिअलि। ओ
यो चाहिँ बिरगन्धे भन्छ यसलाई। यो पनि एकदमै पोसिलो घाँस हो दाइ, बाख्राको लागि, बाख्राको लागि।
बाख्राले मजाले खाँदो रहेछ नि त।
मैले त सम्झिँदैछु ठाउँ मिल्ने र यदि मिल्न हुन्थ्यो भने त म त श्रम संस्कृति पार्कतिर एउटा फर्म खोलौँ कि भन्थेँ, के गर्नु पाइँदैन।
अँ।
यस्तो राम्रो घाँस छ नि दाइ, मलाई त लोभ लाग्छ भनेको। अब पानी पनि पाइ नै हाल्छ, खोला हो, दुई तिन दोभान भेला पर्दाखेरि ए दुई माउ गाई पाल्ने त पाइहाल्छ।
खोला हो।
अनि यही घाँस पालै गरी गरी काट्ने हो भने त अनि पुग्दैन त, मनग्गै पुग्छ नि त। लोभै लाग्छ भनेको, दुखियालाई दुखियाै कर्म गर्न मन लाग्दो रहेछ भन्ने लाग्छ है कहिलेकाहीँ त। मलाई त पानी पिउन हौ मन लाग्यो त हौ। हाम्रो माथि धारा छ कि छैन?
माथि छ।
छ, धारामा पानी छ भने यो चाहिँ हावा ओभरफ्लो, एयरफ्लो, ओभरफ्लो भनेपछि एयरफ्लो
एयर फ्लो, एयर फ्लो हावा फाल्नको लागि।
यस्तो छ। ल यहाँनिर आइपुग्यो।
हो, यो पनि एक किसिमको ल ए थाहा छ होला नि तपाईँलाई, यो के हो?
ल यो के हो हजुरले भन्नु त? यो फुल देख्दाखेरि हजुरलाई के याद आउँछ बचपना?
खोइ यसको बचपनमा मलाई खासै याद आएन यो, योसँग अलिक के अरे
अलिक दूरी बनाएर बस्नुभयो। मलाई चाहिँ यो अँगेरी हो, यसलाई अँगेरी भन्छ होइन, यसलाई अँगेरी पनि भन्छ।
अँगेरी।
अनि अर्को हाम्रो भाषामा यसलाई के पनि भन्छ एकछिनै,
चङ्कुक्सी।
होइन चुम्बु त्यो त हो, त्यो त बान्तावा भाषामा हो होइन। यो ऊ के पो भन्छ हाम्रो पापाले, यो राँगाको मासुमा मिसाएर पकाएर खान्छ क्या यसको मुन्टा, अमिलो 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 हुन्छ होइन।
यसको मुन्टा है।
राँगाको मासुको फ्याट काट्ने काम गर्छ कि यसको मुन्टाले। यसलाई चाहिँ नेपालीमा बुझ्ने चाहिँ अँगेरी हो, काली अँगेरी होइन।
ए अँगेरी, हजुर हजुर।
अनि यसको नाम त एकछिनै म सम्झिन्छु ल, मलाई याद आएन मित्रहरू, फेरि याद आयो भने म भन्छु अहिले लास्टतिर। यो चाहिँ होइन, यो के याद आउँछ भने मैले चाहिँ स्कुल जान्थ्यौँ क्या हामी। अब स्कुल जाने केटाकेटी स्कुले विद्यार्थी हामी जति बाँदर र चकचकै को थियो होला। अनि स्कुल लेभलमा जति भुक्कड को हुन्छ होला, त्यो चाहिँ जो जो स्कुल जाँदा नि भोगाउनुहुन्छ उहाँहरूलाई थाहा छ होइन। अनि स्कुल चाहिँ जानुपर्ने कति भने हाम्रो घरदेखि 20 मिनटको बाटो, 20 मिनट पनि पर्दैन, 15 मिनटमा पुगिन्छ। अनि त्यो बाटोको बिचमा चाहिँ पिर्थुम्बा डाँडा भन्ने छ क्या हाम्रो, मेरो घरदेखि अलिकति माथि स्कुल पुग्ने बेलामा चाहिँ त्यो डाँडाको बाटो तलदेखि माथिसम्म चाहिँ अँगेरी पाक्ने के।
यो
अब पाक्छ यो भदौ असोजतिर पाक्छ, दसैँ सिजनखेरि पाक्छ के। अनि अँगेरी पाकेपछि त गुलियो गुलियो हुन्छ, कालो गुलियो हुन्छ नि त होइन।
हो, कालो।
अनि चट्ट टिपो र सेतो सर्ट निलो फ्रक है, चकचक सुन्नु है, सेतो फ्रक निलो, ए सेतो सर्ट निलो फ्रक। अन्त स्कुल जाँदा त नखानु नि थाहा छ त, गइसकेपछि हामी के भन्छ एक्सनमा परिन्छ, हामीलाई के भन्छ त्यहाँनिर सजाय मिल्छ भन्ने कुरा थाहा छ नि त। ए खाएर दाइ खाँदो खार्दो घरबाट मस्काएर गएको दाँत पनि स्कुल पुग्दा त निलो।
नि।
अनि साथीलाई के यति भए पनि साथीलाई तपाईँलाई थाहा छ दाइ, चक्लेट ढोकाको चेपमा फुटाएर खाएको दिनहरू थाहा छ? ढोकाको चेपमा अब एउटा दिउँ भने एउटा खप्लाकै गइहाल्यो, भोलि फिर्ता दिन्छ दिँदैन साथीभाइले, कतिजनाले त हेर्छ पनि मेरो, याद गर है मित्रहरू। अनि त अब हाम्रो त दोकान घर थाहा छ दाइ, मैले मिठाई चक्लेट चोरेर यति लान्थेँ स्कुलमा है, नकुरा गरौँ के, अनि चोरेर लगो होइन, अनि 1 रुपियाँको 3टा सुन्तले चक्लेट अनि बेच्छु, अनि लिएर पैसा लिएर आमालाई दिन्थेँ क्या मैले। चोरेर स्कुल जाने बेलामा त नभनिकन झिकेर चोरेर लगो, अनि फर्केर आउँदा 2 रुपियाँ 3 रुपियाँ अरू त अब उतै आफूले नि के के किनेर खानु पऱ्यो नि त।
बेचेर आमाले।
अनि यो अँगेरी यति भए पनि साथीलाई लगिदिनु पर्ने है, अनि लगेर गोजीमा लगाए चेप्टिन्छ भन्ने पनि थाहा छ, के को फ्रकको गोजी यहाँबाट है, यहाँबाट लगाएको चेप्टेर चुहेर झोल त यहाँ तल पुग्ने क्या।
चुहिएर तल।
अनि त स्कुलको कम्पाउन्डको गेटमा पुग्ने बित्तिकै फेरि मामा जेठा मामा, मेरै जेठा मामाको छोरा प्रिन्सिपल होइन, सम्कना भेटेको छु पछाडिबाट के यहाँ तल पुगेको रहेछ हो झोल चुहेर त अघि
भरे साथीले लगिदिँदाखेरि खोस्रा मात्र, छोक्रा मात्र, सबै बिग्रेर गएर।
छोक्रा पनि चेप्टी गएको क्या, चिउरा जस्तो भइगएको। अनि त्यो दिन याद आउँछ यो अँगेरी।
यो आङ्गे।
आयो। अनि यो जामुन यो फडिल त यो पछाडि मधेसमा बेसीमा मात्रै, हाम्रो बेसीबारीमा मात्रै थाहा हुन्थ्यो होइन, मासतिर नपाउने। यो पनि खाइयो। तपाईँको दाना निल्न नहुने, बिर्सेर दानै निलिपठाएर दानै निकालेको नि याद छ यसको चाहिँ। अब हेर्नु यस्तो, अब यो अँगेरी यस्तो मजाले फलेको छ।
ल यो अङ्गेरीहरू यति धेरै रहेछ यहाँ, कस्तो मजाले।
अब म यो पाकेपछि आइपुगेपछि म बाँकी राख्छु होला। यहाँ त यस्तो झुप्पा झुप्पा फलेको छ कि बाफ्रे, हेर्नु त, प्रत्येक फुल कुनै फुल पनि खेर गएको छैन। यो यस्तो मिठो हुन्छ होइन, मौरीले त्यति नै मन पराउँछ, फुलले के अरे झिँगाहरूले त्यति नै मन पराउँछ है, यस्तो राम्रो। अनि दाइ अब त्यति बेला हामी बचपनमा टिका लाउन नपाइने, किन्न नपाइने। अनि है यो फुललाई होइन, यो फुलको यसो परेको छ नि, यो भित्रको यो पुङ्के, यसलाई पुङ्केसर, स्त्रीकेसर, पुष्पदल, पत्रदल भनेर यसलाई साइन्समा हामीले पढेको है।
ए अँ अँ पुष्पदल पत्रदल भन्ने। अँ
अनि यो चाहिँ पुङ्केसर है, यो पुष्पदल, ए अँ यो पुङ्केसर, ए, यो पुङ्केसर, यो स्त्रीकेसर, यो पुष्पदल, अनि यो चाहिँ पत्रदल होइन, यो भनेर पढेको।
अँ अँ पुष्पदल फुलले। अँ पत्रदल। अँ
अनि त्यो टिका के केटाकेटीमा गिफ्ट भनौँ न एक खालको होइन बचपनमा। अनि यसको यो यसो परेकोलाई चाहिँ अनि चटक्क चटक्क दुईपट्टि चुट्टायो, अनि यसो यसो दुईवटा जोडेर चाहिँ अनि बिचमा चाहिँ यसको यो बिचको भाग चाहिँ यसरी क्या नङले यसरी चिमटेर, यसरी चिमटेर, अनि यसरी अर्कोपट्टिबाट पनि चिमटेर निकालेर चाहिँ टिका बनाएर गिफ्ट क्या अनि दिन्थ्यौँ क्या, अनि लगाइदिन्थ्यौँ पनि निधारमा ट्याक्ल्याक्क यता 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 सुन होइन, अनि बिचमा यो त्यस्तो दिन पनि थियो है। अम्बकको त कुरा के गर्नु दाइ, काँचो तोरीको तेल खाइन्जेल बनाएको छ मलाई यसले।
ए यो काँचो अम्बक खाएर तोरीको तेल।
भने त मैले
है तेरिका, यो खाएर यस्तो हुन्छ र यसको दबाई यो भन्यो भने पत्ता लगाइसकेको।
यो नि होइन,
बाफ।
यस्तो के अघि मैले भने नि त्यो स्कुल लेभलमा लास्टै हरामी बाँदरै हुन्छ कि मान्छे।
अँ
म इभन म पनि थिएँ है, अरूलाई मात्रै भनेको होइन, म भएको कारणले गर्दा त्यसो हुन्छ। यो अम्बक त अहिले त यो सानो छ नि त, अब अलिक छिपिँदै गएपछि हल्का अमिलो अमिलो गुलियो पस्दै जान्छ नि त होइन। अब यो अम्बक फलेको छ, घरकै तल्लोपट्टि यत्रो ठुलो अम्बकको बोट थियो क्या, खुर्रा कुदेर आयो स्वात्तै चढ्यो रुखमा, खुर्रा कुदेर स्वात्तै चढ्यो है। अनि खाँदा खाँदा धेरै भएछ, अनि दिशा गोटी परेर त अनि यसको दानाले त एकदमै कब्जियत बनाउने रहेछ नि त होइन।
एकदमै कब्जियत हुन्छ।
अनि कब्जियत बनाउँदाखेरि त अनि के गर्ने, दिशा नखुलेपछि त मान्छे मर्न भएन। अनि आमाले त्यो नौनी घिउ र खारे घिउ त कति खाएँ खाएँ, खारे घिउ चाहिँ कब्जियत हुँदा नखानु रहेछ, नौनी घिउ खायो भने चाहिँ अलिक सहुलियत हुने रहेछ।
त्यो पनि जानकारी।
तोरीको तेल त ठुसठुसी गनाउ, कस्तो गनाउँछ काँचो तोरीको तेल होइन, बाबा रे भाइ। त्यो खाए पछाडि चाहिँ अनि त्यो पेट हाडाङ हुडुङ बाटार बुटुर त घिउ नौनी घिउ त काँचो तोरीको तेल पर्दा मान्छे कस्तो हुन्छ होइन। त्यो दिन पनि याद आउँछ क्या अम्बक देख्दा।
यो अम्बकको बोट देख्ने बित्तिकै
अनि अर्को कुरो यसको औषधि पनि हुन्छ है।
पात।
त्यो चाहिँ हामीले हाँसी मजाक मैले जीवनमा भोगेको कुरा हो मित्रहरू। अम्बक खाएर दिशा अड्केर काँचो तोरीको तेल शुद्ध खानु परेको हो मैले, मै हो है त्यो मान्छे चाहिँ। त्यो खाइलाग्दो ज्यान भएको होइन नि, सबै कुरो पचाएर यतिको भए। अनि यसको चाहिँ डाइरिया चल्दा, पखाला चल्दाखेरि चाहिँ यसको पात चाहिँ कलिलो पात बोक्रा कुच्याएर होइन, यसबाट निकालेको रस र केराको बुङ्गाको चोप मिसाएर एकदमै बढी मात्रामा सेतो मासी भन्छ हाम्रोतिर चाहिँ होइन, डायरिया चलेको बेलामा चाहिँ यसको रस र उयो केराको बुङ्गाको चोप चाहिँ मिसाएर, धेरै पनि पर्दैन, एक चम्ची जति स्वाट्टै खाइदिइसकेपछि केही समय पछाडि बिसेको हुन्छ।
हो।
यसको औषधिमा विशेषता त्यो पनि छ है त।
अनि अर्को कुरा यो अम्बकैमा अलिकति मैले बुझेको र मैले सुनेको कुरा, अहिले जुन यो अम्बक छ यसको मुनि मुनिको जरा पट्टिको बोक्रा छ नि, यसले मजाले खुकुरीले खौराएर यो निकालेर यसको लेप जहाँ चाहिँ आफ्नो खुट्टा मर्केको छ सड्केको छ त्यसमा यसको लेप लगाएर ब्यान्डेज गर्यो भने फेरि सन्चो हुन्छ।
किनभने योबाट हामीले बढी मात्रामा जति बडीलाई चाहिने न्युट्रिसन स्किनले सुट गर्न सक्नेसम्म पाइन्छ, हरेक चिज पाइन्छ, प्रत्येक चिजको आफ्नो आफ्नो फाइदा छ। त्यो आधी कुरा मलाई थाहा हुन्छ, आधी कुरालाई अरूलाई थाहा हुन्छ होइन, तर कति कुरा त दाइ हाँसी मजाक साँच्चै भनेको घटनैसम्म घटना घट्छ।
हो होइन अब
अनि मित्रहरू यस्तो छ हाम्रो, के गर्नु कहानी। अनि मलाई यहाँ अचम्म लाग्यो क्या दाइ, यहाँ हेर्नु है, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिले नझुक्ने स्वाभिमान भई संसार सामु बाँचिरहौँ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै लागि केही गर्न सकौँ म, देशकै लागि मरौँ।
बाँचेर बोल्न
यो चाहिँ मैले कम्प्लिट गरेँ है। अब यति राम्रो लेखन छ, यति राम्रो मेयर हर्क साम्पाङज्यूको पोस्टर छ होइन, मान्छेलाई त केही गर्न सकेन। त्यहाँ हेर्नु न आँखामा कस्तो अपराधी मान्छे हो कि यो, कस्तो सोचको कस्तो धारणाको मान्छे होला त नि।
आँखामा आँखामा काटिएको छ, ब्लेडले चिरेको छ होइन?
ब्लेडले चिरेको छ क्या। अनि यो जति मान्छे अपराधी को होला त है जीवन होला त?
हो।
बाफ्रे बाफ्रे, यस्तो छ मित्रहरू, के गर्नु, भन्न साह्रो गर्न साह्रो, तर त्योभन्दा साह्रो चाहिँ यस्ता अराजकहरूलाई ठिक पार्न साह्रो, के गर्नु। अघि त्यो परको निशाने, यो कुन, यो खर्दु, यो सर्दु, यो सर्दु, यो खर्दु, त्यो निशाने तिनटाको, दुईटाको दोभान उहाँ, तिनटाको दोभान चाहिँ पारी, अघि हामीले देखाएको ठाउँमा है मित्रहरू।
यो सर्दु हो, सर्दु।
कस्तो राम्रो खोला पो देखिन्छ दाइ उहाँ माथिबाट त हेर।
प्लस पानीको मुहान पहिला जसरी सुक्थ्यो त्यसरी पुरा ठ्याप्पै बगरै हुने चाहिँ सुकेको पाइएन क्या।
अनि
यो एउटा प्रकृति रूपले चाहिँ बोट बिरुवाको महत्त्व जुन ब्यालेन्स सन्तुलन गर्नको लागि यसको यति धेरै महत्त्व हुँदो रहेछ, त्यो मैले देखेँ क्या।
दाइ हामीले साइन्समा पढ्दाखेरि पनि होइन, हामीले माटोको भूभाग कति पत्रो हुन्छ भन्ने कुरो पनि हामीले पढ्यौँ होइन।
हजुर।
अनि त्यति मात्रै नभएर पानी कस्तो ठाउँमा पर्छ, जलाधार क्षेत्र कस्तो ठाउँलाई भनिन्छ भनेर चाहिँ हामीले वातावरण तथा विज्ञानमा हामीले पढेको होइन। जहाँनिर हरियाली ज्यादा त्यहाँ बढी पानी पर्छ। अस्ति एकजनाले मैले पोस्ट गरेको देखेको थिएँ, पोखरा पछाडिको दोस्रो पानी पर्ने ठाउँ भनेर त धरानलाई चिनिन्छ है भनेर उहाँले पोस्ट गर्नुभएको थियो कि, किनभने पोखरा त जङ्गलको बिचमा छ नि त है, होइन त।
पानी पर्छ। हो। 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 जङ्गलको हो,
अनि धरान पनि अहिले जङ्गलै भइसक्यो भनौँ न होइन।
जङ्गलै भइसक्यो।
पहिला यो ठाउँ केही थिएन, खरखरे खरे थियो होइन।
हो।
अहिले यो बिरुवा प्रत्येक बिरुवा लगाइयो, यो हरियाली बढे सँगसँगै अहिले दिनमा एकचोटि पानी पर्छै पर्छ यो ठाउँमा।
पर्छ पर्छ पर्छ।
त्यहाँ तल त्यो 0 पोइन्टदेखि मासतिर पानी पर्छ, त्यहाँदेखि तलतिर सुक्खा आराम।
पर्दैन त्यहाँदेखिको त
अघि दिउँसो त्यत्रो पानी पऱ्यो यहाँ माथि, हो कि नै भन्नु त, अघि तलतिर टङटङ घाम रे।
हो।
अनि त्यस्तो हो क्या। त्यो भएको कारणले जहाँनिर हरियाली छ त्यहाँनिर चाहिँ जलस्रोत हुन्छ, जहाँनिर हरियाली त्यहाँनिर बर्सात पनि ज्यादा हुन्छ दाइ, त्यो हो क्या।
हुन्छ, ज्यादा हुन्छ। हजुर। अब तपाईँको के छ भने विश्वमा सबैभन्दा बढी पानी पर्ने ठाउँ यहाँ भारतको चेरापुन्जी भन्ने ठाउँ छ।
अँ
त्यो चेरापुन्जी भन्ने ठाउँ चाहिँ कस्तो भने एभरग्रिन क्या, त्यो सधैँभरि हरियाली, जहाँ कि अत्यधिक मात्रामा रुख बिरुवा हुने ठाउँ रहेछ।
अँ अँ
त्यस कारणले त्यो ठाउँ चाहिँ भारतको यो चेरापुन्जी भन्ने ठाउँ चाहिँ विश्वमा सबैभन्दा बढी पानी पर्ने ठाउँ रहेछ।
पानी पर्ने
र विश्वमा सबैभन्दा सुक्खा ठाउँ भनेको चाहिँ यो सहारा मरुभूमि भन्छ, जो चाहिँ अफ्रिका महादेशमा पर्ने त्यो ठाउँहरू रहेछ।
अँ डेजर्ट, सहारा डेजर्ट, साउथ अफ्रिकामा।
त्यस कारणले पनि पृथ्वीको जुन तापक्रम अथवा पृथ्वीको वातावरणीय सन्तुलन गर्नको लागि, ल्याउनको लागि बिरुवा रुख बिरुवाहरूको यति धेरै ठुलो योगदान र महत्त्व रहेछ।
धेरै भूमिका हुन्छ नि हौ दाइ, धेरै ठुलो। केरालाई हामी शुद्ध नेपालीमा केरा नै लेखिएको पनि हुन्छ, पढ्दा नि केरा नै हो, खाँदा नि केरा नै हो।
केरा केरा नि
अब कोला भनेर कोला हुने होइन, यो केरै हो।
कोला कोला चाहिँ कुन भाषा हो फेरि?
यो चाहिँ अब केरा भन्ने बित्तिकै अलिकति मान्छेको नेगेटिभ सेन्स, यो पोजिटिभ माइन्ड होइन नेगेटिभ माइन्डले क्याच गर्छ नि त। त्यो भएको कारणले केरा अलिकति अलग तरिकाले सुन्न खोजेको हो।
तर वास्तवमा व्याकरणमा, शब्दमा, नेपालीमा भनेको यसलाई केरा नै हो। कोला भने नि यो केरै हो, केरा भने यो केरै हो, यो केरै हो, अरू केही पनि होइन।
भनेपछि कोला भन्ने मैले सुने अनुसार चाहिँ बङ्गाली भाषामा कोला अथवा जुन आयातित भाषामा चाहिँ कोला भन्छ भन्ने कुरा सुनेको थिएँ क्या।
मेबी हुनसक्छ।
तर वास्तवमा नेपालीमा भन्दा चाहिँ यसको नाम चाहिँ केरै हो है, होइन?
केरा नै हो, हो केरा केरा नै हो। ठुलो घर यो, यसलाई त्यसलाई जहाजी केरा भन्छ होइन, ऊ यसलाई चाहिँ चिल्ले केरा भन्छ है, चिल्ले भन्छ।
यहाँ त थुप्रो पो छ त। ए चिल्ले।
यो चाहिँ अलिकति ठुलो हुन्छ के, अलिकति ठुलो हुन्छ, अलिकति लामो कोसा हुन्छ होइन। त्यो चिल्ले अथवा धुसुरे केरा पनि भन्छ है।
धुसुरे केरा पनि। ए अघि यो जहाजी केरा, यो चाहिँ हेलिकप्टर केरा।
गाउँघरतिर धुसुरे भन्छ।
त्यसरी भन्नु नमिल्ने, किनकि यहाँ पात पनि लामो लामो आउँदो रहेछ, रुख पनि लामो लामो रहेछ नि त, होइन?
नमिल्ने। यो चाहिँ जहाजी केरा हो। यो त दाइ एउटा खाँदाखेरि च्याट्टै मान्छे आउँछ नि, जति केरा खाने नि यति ठुलो हुन्छ नि त, यति ठुलो, यति लामो फल्छ नि त, यति लामो फल्छ के।
यो ए यो अझै त यो त कलिलै रहेछ होइन? यो अझै
कलिलै अब भर्खरै त बुङ्गा हेर्नु, बुङ्गा 4-5 खेप त झर्छ।
खिर्र भन्छौँ है हामी चाहिँ यो।
कतिजनाले यसलाई होइन, तर हाम्रो न्यारपाटे भनेर चिनिन्छ।
नेरपाटे, नेरपाटे।
नेरपाटे हो, न्यारपाटे। यसको चाहिँ होइन दाइ, यसको नि कहानी छ हौ। यसको दुधले, यसको चोपले, दुध भनौँ न सेतो हुन्छ, दुधै भनौँ न चोप, यसको डाक्लाबाट निस्किने, यसको चाहिँ आँखामा प्याट्टै पऱ्यो भने सट्टै मान्छे अन्धो हुन्छ होइन।
पातबाट निस्किने 100% हुन्छ।
कहीँ औषधि छैन क्या। अनि यसको फल, यसले फल्छ के, मकैको घोगा जस्तो, मकै जस्तै फल्छ होइन।
सेम त्यस्तै
अनि त्यस्तो फल्दाखेरि चाहिँ हलेसो क्या, हलेसो आउँथ्यो चरा, ट्याट्ट गुलेलीले मारेर बुटपाट पारेर खाएको पनि हामी नै हो।
चरा। अन्त हलेसो क्यारे त्यो हुन्छ नि, त्यो बोलाउने एउटा हुन्छ नि, त्यो पनि आउँछ होला।
अहिले पो अहिले नबजाउँ,
हात बोक्ने, हात मुठी बनाएर बोक्ने।
अहिले नबजाउँ।
अनि अर्को कुरा क्या, खिर्रा अथवा तपाईँको भाषामा के भन्छ नेरपाटे।
न्यारपाटे।
यसको चाहिँ के छ भने हामी सानो केटाकेटी हुँदाखेरि एक दुईजना गाउँघरमा अनि यसको जुन यो पात चुडाएपछि यहाँबाट एक किसिमको अर्कै खालको होइन, सेतो खालको यसको चोप आउँछ।
चोप।
यो चोप चाहिँ त्यो हात अथवा काहीँ जिउमा मुसा हुन्छ नि, हो मुसा निक्ले खण्डमा अलिकति घाउ दिएर यसो चोट लाएर यो लगाइदियो भने त्यो यस्तो खतरा गरी पाक्दो रहेछ।
हो, चोट लगाएर निको हुन्छ।
अन्त प्लित्त त्यसको जुन टाउको हुन्छ नि, हो त्यो चाहिँ निक्लिएर जाँदो रहेछ क्या। नि मुसा चाहिँ यसले चट्टै पार्ने पनि रहेछ है यो।
चट्टै पार्छ। अनि अर्को कुरा मुसाको ओखती चाहिँ के पनि हुँदो रहेछ भने, हामीले वनबाट पालेको रुपी, सुगा, जुरेली पाल्छौँ नि होइन, मैनाहरू पाल्छौँ नि होइन, त्यस्तोलाई चाहिँ आएर टक्कै ठुङ्दियो भने निको हुँदो रहेछ। यो चाहिँ मेरो जेठी भाउजू खुट्टाभरि थियो क्या, कति उपचार गर्दाखेरि पनि नगएको होइन, औषधि गर्दा पनि नगएको, खाना खानु बसेको गएर ब्लडै आउने गरी ठुङ्दिएको।
ए
त्यस पछाडिको 6 महिना पछाडि हराउँदै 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 गएको, हरायो अन्तिममा, अहिले छैन।
छैन भनेपछि त्यो
त्यस्तो पनि हुँदो रहेछ, एउटा सत्यता पनि हुँदो रहेछ क्या पशुपन्छीमा। मेबी उनीहरूको उसको डिएनएले होला, त्यो पशुपन्छी त्यो पन्छीको डिएनएले पनि त्यसरी रियाक्ट गरेको हुनसक्छ है।
हुनसक्छ। ओ त्यसरी है।
अनि यो त धोती सारी भन्छ यसलाई, हामी चाहिँ धोती सारी भन्छौँ यसलाई होइन।
ए
ए यो चाहिँ फुल्न एकदमै राम्रो पिङ्क कलरको फुल छ होइन, यत्रो यत्रो फुल छ फुल्न चाहिँ। पहिलाको मान्छेहरू अब पहाडमा चाहिँ के हुन्थ्यो भने गुन्द्री बुन्ने चलन नि त, अनि मधेसबाट पराल लिजमा लिएर गयो, लिजमा भनेको तिनवटा गुन्द्री हुने पराल लिएर गएर दुईवटा आफूसँग राखेर एउटा चाहिँ त्यो पराल धनीलाई दिनुपर्ने क्या गुन्द्री, अध्या भनौँ न।
ए एउटा चाहिँ उनीहरूले दिने। ए हजुर।
हो त्यस्तोमा बुट्टा लगाउने चलन के। कुनै कुनै गुन्द्रीमा तपाईँले देख्नु भएको छ कालो बुट्टा भएको, हो त्यो कालो बुट्टा चाहिँ यो सुके पछाडि यसको पात सुकेपछि चाहिँ कालो हुन्छ क्या, अनि त्यो बुन्दाखेरि लगाउँदाखेरि चाहिँ यसले बुट्टा दिन्छ, त्यो गुन्द्री बुन्दाखेरि प्रयोग हुन्थ्यो यो चाहिँ।
ए ए त्यो
यसलाई चाहिँ धोती सारी भन्छ हाम्रोमा चाहिँ। अब अरू साइन्टिफिक नाम चाहिँ के छ त्यो थाहा भएन, लोकल भाषामा चाहिँ धोती सारी भन्छ।
लोकल भाषा। ए
अनि उयो चाहिँ घोत्ली दाइ, यो ठुलो, यो नाना यो ठुलो डल्लो यो
घोत्ली कुन हो यो? यो सानो सानो पात। ए पल्लो। ए यो पनि बाख्राको डाले घाँस हो।
डाले घाँस नि हौ। ए घोत्ली होइन रहेछ यो त, ऊ पो रहेछ, के भन्छ यो अघिको झप्परी, अघि देखाएको ऊ जहाजी, यो चाहिँ चिनी चम्पा है, चिनी चम्पा भन्छ यसलाई।
जहाज चिनी चम्पा, चिनी चम्पा।
यता लाल केरा भन्छ, यतातिर बजारतिर लाल केरा भन्छ यसलाई होइन, तर हामी चाहिँ चिनी चम्पा।
ओहो लाल केरा, लाल केरा।
यो चाहिँ एकदमै मग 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 होइन, यसको चाहिँ बास्ना त केराको पसलमा जाँदाखेरि मिठो बास्ना आउँछ नि मगमग, त्यो बास्ना आउने केरा चाहिँ यो चिनी चम्पा हो, यो लाल केरा भन्छ अरूले।
ए ए केराको बास्ना।
केराको बास्ना आउने चाहिँ बास्ना आउने केरा चाहिँ यो।
मस्त।
यो यति नै हो, योभन्दा ठुलो हुँदैन?
योभन्दा ठुलो हुँदैन, यत्रै हो।
ए, अब छिप्पिँदैछ बिस्तारै।
यो अब पाक्ने बेला भएको, यो लामो पनि हुँदैन, ठुलो पनि हुँदैन। यो चाहिँ एकदमै गुलियो र सबैभन्दा मिठो केरामा गनिन्छ यो चाहिँ चिनी चम्पा।
ए, चम्पा भन्दो रहेछ। चिनी चम्पा।
लाल केरा भन्छ अरूले कतिले। ल हामी चाहिँ मकालु क्षेत्र आइपुगेको छौँ। यो ठाउँमा आइपुगेर अब हामी यहाँबाट खोला पारी कट्नुपर्ने अवस्था हुन्छ, तर हामी खोला पारीसम्म जाँदैनौँ, हामी जाँदैनौँ, यहीँ बस्छौँ, यही नजारा हेर्छौँ।
खोला पारी जाँदैनौँ हामी है। हजुर ल, यो चाहिँ हाम्रो श्रम पार्क।
यति राम्रो ठाउँ छ, यति राम्रो बोट बिरुवा छ।
के यो निम पत्ता जस्तो छ कि के हो यो?
निमपत्तै हो यो, निमपत्ता हो।
निम पत्तै रहेछ ल। हाम्रो सिसी क्यामेराको अन्तिम पोइन्ट यहाँ छ। यहाँदेखिको सबै यो सबै देखिन्छ।
यहाँबाट पारीसम्म देखिन्छ। हामी चाहिँ कञ्चनजङ्घा क्षेत्रमा आइपुग्यौँ। अब यहाँबाट पारी पौरख,
यो कञ्चनजङ्घा देखिरहेछ है।
त्यही हो, हातेमालो पौरख हो। हेर्नु न है, पोहोर त यो सबै अहिले त यो लहरा छ नि होइन, तिते लहरा।
चौरा। हजुर।
पोहोर त ठ्याप्पै ऊ माथिसम्म पो त्यो त फुल, फुलै फुल, फुलै फुल।
ए
बिरुवा पनि अलिक ठुल्ठुलै भएको छ, हेर्नु त, त्यो तितेभन्दा अग्लो अग्लो बिरुवै देखिँदैछ नि।
आम्मामा, त्यहाँ हो त्यस्तो।
कस्तो मजाले हौस्यो क्या यो बिरुवा हेर्न, त्यत्रो ठुलो ठुलो, एक साल दुई सालमा त्यत्रो ठुलो हुनु भने सानो तिनो हो बिरुवा। सबै यता यो पारी सबै फुल छ, फुलै फुल छ, सबै फुल रोप्नु भएको छ यो पारीपट्टि।
माथि टावर छ हाई टेन्सनको।
ल मित्रहरू, हामी चाहिँ अब फर्क्यौँ। आजको मेरो भ्लग यति नै, बाई बाई। सक्यो मेरो भ्लग। गामराङ भरे लाउने त फेरि एडिट सिडिट केही छैन, गामराङ गुमरुङ यतिकै हो फेरि म त।
गामराङ गामराङ ल ल ठिक छ। No edit.
No edit.